झमक्कै रात परे साथीहरू। ओम दाई
नगरको मेयर साहब त राति यस्तो खन्छ, हामी चाहिँ के
भनेपछि पक्कै पनि, तर यो भोलि गर्दा पनि हुन्थ्यो होला नि त, होइन र?
भोलि गर्दा हुन्थ्यो, तर मेयर साहबको।
ल सम्पूर्ण दर्शक यति बेला रात पर्न आँटेको छ। ल है ल है ल है। ल साथीहरू यति बेला ल सम्पूर्ण दर्शक यति बेला अन्तिम चरणमा छौँ है हामी।
गीत लाउन जोस चलिराखेको बेलामा ओ साथीहरू सोध्नु थालिसक्नु रातो हाम्रो ड्रेस।
रातो रातो ड्रेसहरू।
प्रसादजी गीत लाउनु, गीत लाउनु न, के बोलिरहेको छ्या? कतिखेर के गर्ने भने थाहा हुनु पर्यो।
ल सम्पूर्ण दर्शक यति बेला ल साथीहरू यति बेला
ए मिस्त्री टाइपको भाइहरू सबै पसिहाल भित्र, मिस्त्री टाइपको भाइहरू पसिहाल।
ल सम्पूर्ण दर्शक यति बेला झमक्कै रात परिसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल सम्पूर्ण दर्शकबिन रात झमक्कै परिसकेको छ। यता बाल्नु भएछ कि यताको प्रकाशले लाइटले यति बेला
देखिन्छ नि।
ल अझै पनि जोस सकिएको छैन श्रमदाताहरूको। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
ए काममा रोक्नु ल,
ओहो झमक्कै रात परे साथीहरू। तर हाम्रो जति पनि तल खट्नुहुनेछ ए ए
बहिनी किन नानी यहीँ रोकेको, यहीँ रोकेको कि यहीँ रोकेको?
रोक्नु चाहिँ राम्रै रोक्नु यो नानीहरू त मेरो ढाडमाथि पो झन्डै चढायो त।
पर रोक्नु नि त। ए साइडै
ल पछाडिबाट के आयो भनेको त झन् हाम्रो ओम दाजुलाई देख्दैछौँ हामी यहाँ।
खै त गीत कता गएछ आज हाम्रो फेरि?
ल सम्पूर्ण ल हाम्रो ओम दाई पनि हरेस खानु भएको छैन। के छ कि हात उठाउनु आँट्नुभयो ओम दाई?
कहाँ खानु, नगरको मेयर साहब त राति यस्तो खन्छ, हामी चाहिँ के
भनेपछि हात उठाउने पक्षमा हुनुहुन्न
कहाँ मेयर साहब त यस्तो राति खट्नुहुन्छ नि, हामी चाहिँ किन होइन?
किन होइन? ओके हो। हेर्नुहोस् है दर्शक महानुभाव, हाम्रो अग्रज हाम्रो 20 नम्बर वडावासी हुनुहुन्छ उहाँ। ल
कुन मेयर चाहिँ यस्तो राति चाहिँ नि ढुङ्गा चाहिँ नि बोकेको, को मेयर रातिसम्म काम गरेको को मेयर चाहिँ?
रातिसम्म काम गरेको त्यो जोसले पनि अहिले यहाँ काम छोड्न मन लागिरहेको छैन, नछोड्ने।
रातभरि भए नि नछोड्ने।
ल ल दर्शक महानुभाव, यति बेला रातभरि भए पनि गर्ने भनेर हाम्रो ओम दाईले पनि भनिराख्नु भएको छ। यहाँ चेलीबेटीहरूले पनि त्यही भनिराख्नु भएको छ। के छ तीर्थ सर, आज हात नउठाउने हो?
सक्ने नै भन्ने योजनामा अगाडि बढिरहेको छु।
हो? ओहो ल हेर्नुहोस् है दर्शक महानुभाव, सबैजना यति बेला आफ्नो ठाउँबाट चाहिँ नै परिचालित भएर काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, पक्नै पक्नै छोड्नै छोड्नु, खुट्टामा लाग्न सक्छ है। एकछिन दिदी दिदी
बत्ती बाली बाली जस्ताको तस्ता देखाइरहेछौँ।
देखाइरहेछ, हात नउठाउने हो आज दिदी, हात नउठाउने हो।
हजुर अह
ल कता काम
गर्ने भनेर नि टर्च बालिदिनु भनेर नि।
कामको चाहिँ नि बाँडफाँड भइराखेको छ यहाँ, कसले के के गर्ने भन्ने कुरा। ल दाजु के छ आज हात नउठाउने हो?
होइन, अब मेयरज्यूले सक्ने भन्ने हुँदैछ। अब त्यो उहाँको जो मनसाय छ त्यसलाई हामीले साथ सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र हामी गर्छौँ।
हजुर। ओहो
हजुर, गर्छौँ हामी।
छोड्दैनौँ, उहाँ नै गरिराख्नु भएको छ नि, हामी
उहाँले गरिरहँदाखेरि हामीले त गर्नु परिहाल्छ र धरानको विकासको लागि हो, अरू कसैको लागि होइन, हामी गर्छौँ।
परिहाल्छ। हजुर
र यहाँ चाहिँ सारा श्रमदाता अहोरात्र खटिरहनु भएको छ, उहाँहरूप्रति नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हजुर
आज बिहान 6 बजीदेखि म घरबाट निस्केको, अहिलेसम्म अब घरमा फोन गर्ने मौका पनि छैन, तर मिलेको छैन।
हो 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 मिलेको छैन।
ठिकै छ, देशको लागि हो, धरानको लागि हो, मेरो हर्क साम्पाङको लागि होइन, र हामीले गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता छ।
हजुर होइन गर्नुपर्छ। हजुर पक्कै पनि।
हजुर,
तर यो भोलि गर्दा पनि हुन्थ्यो होला नि त, होइन र?
भोलि गर्दा हुन्थ्यो, तर मेयर साहबको अब चाहिँ कोही कोही बेला मेयर साहबको टर्निङ पोइन्ट भइहाल्छ क्या त्यो।
समय मिल्दैन। आज अफिसै छोडेर आउनु भएको छ फेरि।
हजुर, त्यो भनेर पनि होला चाहिँ अब आज फेरि यति मान्छे भोलि होला नहोला भन्ने पनि उहाँको मनसाय छ।
नहोला नहोला।
त्यस कारणले गर्दाखेरि अब हामीले विभिन्न कुराहरू मैले अब लाइटको कुराहरू मिलाउँदैछु, अब आइहाल्छ नि।
ओहो ए लाइटको व्यवस्थापन गर्दै हुनुहुन्छ।
मैले व्यवस्था गरिसकेको छु, मेरो घरबाट हिँडिसक्यो
लाइट त ए लाइटको व्यवस्थापन। आज मौसमले पनि निकै साथ दिएको छ।
सबै गर्दा। होइन, मौसमले अब साथ दिएको छ।
बिहान चाहिँ अलिक कस्तो कस्तो गर्ला जस्तो थियो।
हजुर, बिहान पानी पऱ्यो, बिहान पानी नपरेको भए धेरै हाम्रो श्रमदाता धेरै हुन्थ्यो, बृहतै हुन्थ्यो।
हजुर हुन्थ्यो।
तर पानी परेर पनि श्रमदाता बृहत भएको, अब हामीले काम पनि धेरै गऱ्यौँ। यो अहिले चाहिँ कति त्यो के घना सना गनौँ भने धेरै घना भयो यति।
हजुर धेरै नै भइसकेको छ है।
हजुर हजुर, त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्ण श्रमदाताप्रति हार्दिक नमन गर्न चाहन्छौँ। हामी सम्पूर्ण टिमको तर्फबाट धेरै चाहिँ नै गरिरहनु भएको छ, जुन अरूले यस्तो गर्दैन। यति राम्रो हामी धराने जनता हामीले पाएको छौँ, गौरव लाग्छ, खुसी लाग्छ। हामी यी जनताहरू नभएदेखि, हामी श्रमदाताहरू नभएदेखि हामी यहाँ हुने थिएनौँ।
हुने थिएन।
अब त मलाई त कसरी यहाँ अगुवाई मेयरको नजिक हिँड्ने मान्छे, टिमको अगुवाई गर्ने मान्छे भन्छन्। यी दाताहरू भएर म टिमको अगुवाई गर्ने मान्छे भएको।
हो अगुवा गर्ने हुनुभएको छ।
यदि दाताहरूले साथ दिएन भने मैले र मेयर हर्क साम्पाङले केही गर्न सक्दैनौँ। हामीले दिनभरि लाउँथ्यौँ, एक पिल दुई पिल कति लाउँथ्यौँ होला, तर यस्तो हुँदैन। र यहाँहरूप्रति यो जो जति नै श्रेय यी हाम्रो श्रमदाताहरूप्रतिको जान्छ र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, विगतमा उहाँको चाहिँ नि कोका भाग दुईको ठुलो जिम्मेवारी पनि पाउनु भएको थियो। त्यो जिम्मेवारीमा कुशलतापूर्वक चाहिँ उहाँले निभाउनु भएको थियो। कोका भाग दुईको म्यानेजर पनि हुनुहुन्छ। अहिले विशेष गरेर तपाईँको धरानमा भइरहेका विभिन्न श्रमदानको अभियानहरूमा चाहिँ उहाँको चाहिँ नि अग्रणी भूमिका, अगुवाको चाहिँ नि जिम्मेवारी छ र त्यो जिम्मेवारी यति बेला कुशलतापूर्वक उहाँले चाहिँ निभाइराख्नु भएको छ। कुशलपूर्वक चाहिँ नि उहाँले काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, ल सम्पूर्ण दर्शकवृन्द यति बेला ल सबैजना यति बेला यहाँ कोही निक्लिने काम गरिराख्नु भएको छ।
ज्यान चाहिँ जोगाउनुहोस् है, श्रमदान गर्नु अझै बाँकी छ धेरै।
ल है ल है ल है
खुट्टा नबिगारौँ, नअतालियौँ, बरु ढिलो होस्।
ल
10 बजे पनि केही भएन।
ओइ आमामा कत्रो कत्रो ढुङ्गा हुन् होइन?
यो बलियो बलियो हाम्रो युवाहरू कस्ता बलियो छन्।
आज बाबै बाबै के छ आज, कस्तो छ, कस्तो लागिरहेछ?
हजुर, आजको समय चाहिँ अलिकति ढिलो ढिलो भयो, तर पनि काम चाहिँ चलेको चलैछ, काम चलेको चलैछ।
चलेको चले कसरी चलिरहेछ? राम्रो तरिकाले चलिरहेछ नि होइन?
एकदम राम्रो तरिकाले, एकदम एकदम स्वच्छ, एकदम स्वच्छ भावनाले मान्छेले सबैले एकदम एकदम गरिराखेका छन्।
हजुर
अब गर्दा गर्दै रात पऱ्यो, यति सकेर जाउँ भन्ने खालको उद्देश्य सबैमा प्राप्त भयो।
हजुर हजुर
सबैमा प्राप्त भएपछि त अब गर्नु पर्यो हो। अब हामी फेरि अब यसलाई त फेरि अब फेरि अर्को के अरे श्रमबार चाहियो।
चाहियो।
अर्को श्रमबारलाई जोगाउनका लागि आज हामी रातिसम्म गर्न सफल भयौँ, सबैको सहमति।
हजुर भएका छौँ। ल हवस् दर्शक महानुभाव, यति बेला गाडीमा आउनुहुने।
त्यो गाडीको मान्छेहरू यहाँ झर्नु त एकछिन झर्नु नि। तपाईँहरूको गाडी कुदाउने बाटो बताउनु पर्ने, हामीले मात्रै बताउने लाज हुँदैन? कहिले आउने? झरिहाल भाइ, फुटफुट झर, फुटफुट झर, यहाँ ढुङ्गा बोक्न फुटफुट झर।
ल है ल है, ए बिहे रहेछ, बिहे बिहे, ल है बिहेको गाडी रहेछ होइन? ल साथीहरू यति बेला रमाइलो छ। बिस्तारै है बिस्तारै। ए यता यता ल ल यता लाइन लाग्नु पर्ने भयो अरे। एउटा बाइक यहाँ स्टार्टमा रहेको छ र उक्त बाइकले चाहिँ नि यति बेला बत्तीको काम गरिराखेको छ। ल यो ढुङ्गाले ल यति बेला मेयर साहब अनवरत रूपमा खटिराख्नु भएको छ र उहाँ सँगसँगै सम्पूर्ण यति बेला श्रमदाताहरू पनि खटिराख्नु भएको छ। भोलिको दिनमा यो चाहिँ सहभागिता नहुन सक्छ र अर्को कुरो आज मेयर साहब चाहिँ अफिसै छोडेर चाहिँ नि यो यसरी यो ग्याबिङ जालीमा चाहिँ नि श्रम गरिराख्नु भएको छ है। भोलिदेखि फेरि अफिस जानुपर्ने के होला। र अर्को कुरो चाहिँ आज अब मङ्गलबार शनिबार र मङ्गलबार त उहाँले चाहिँ नि
कोही पनि घर नजानु होला, भरे म हाजिर गर्छु फेरि।
श्रमदान।
अघि मैले सबैको भिडियो खिचिरहेको छु, अहिले जाने बेला पनि खिच्छु फेरि।
अलि लामो काट्नुहोस् ल,
त्यहाँनिर कता कता ढुङ्गा, ए भोपाल भाइ त्यतातिर ढुङ्गा सोरेर ल्याउँ सबै, हेर गजङ गुजङ पारेर। थुप्रै छ, थुप्रै छ, ल ल्याउँ ल्याउँ।
ढुङ्गै सकिया हो। ए यो मसिनो यो त काम लागेन होइन, यो किन गेमिङ जालीको लागि यो काम लाग्दैन, ढुङ्गै सकिएको भन्ने खालको कुरा छ। ट्र्याक्टर ल्याउँदैछ। यति नै हो सर ढुङ्गा के अझै छ?
ढुङ्गा आउँदैछ नि, पेट्रोल डिजल सकियो ट्र्याक्टरमा, फेरि रिफुल गरेर फेरि आउँदैछ नि, दिएको दिएको हुन्छ।
आउँदैछ? ए हो र? ए बाबा
जब सकिन्छ तब दिएको दिएको सर, सक्नुपर्छ नि।
सकिएला आज? के छ?
12 हातको त बित्तामा हार्ने होइन नि सर हामी त।
हात्ती छिर पुच्छर अड्क्यो
हामी पुच्छर अड्काउँदैन कि, त्यही छ हाम्रो फेरि त्यो भएर।
हो। ल ल सम्पूर्ण दर्शक यति बेला हेर्नुहोस् है।
हजुर।
सक्यो अब ढुङ्गा आएपछि सकियो।
ल यो लगाइसक्न आँट्नु भएको छ उहाँहरूले। सम्पूर्ण दर्शक यति बेला
खोइ ढुङ्गा ल्याउँदैछ।
बाइक स्टार्ट नै छ होला। ए स्टार्टै छ नि। ओहो ओहो स्टार्टै रहेछ नि। ल बुढो यो बाइकको लाइटले निकै काम गरिरहेछ है। ल ल दर्शक महानुभाव, यति बेला यो बाइकको लाइटले काम गरिराखेको छ भने भर्खरै ले कतिको काम गरिरहेछ सर?
काम होइन, राम्रो गरिरहेको छैन
राम्रो गरिरहेछ है। के छ लाइट ल्याउने कुरा के छ सर?
सर। लाइट त आउँदैन सर, त्यत्तिकै अब चल्छ।
हजुर हो सकिएला त यो यसो हेर्दाखेरि सकिएला?
हजुर सकिन्छ सर।
सकिन्छ?
अब मेयर साहबले चितायो कि बितायो हो क्या?
तपाईँ अघि मुसु मुसु पनि हाँस्दै हुनुहुन्थ्यो होइन?
उहाँले अब भन्नुभएको रहेछ अगाडि नै, किनभने उहाँको जति पनि बोलीमा छ नि सत्य छ क्या।
सत्य छ है।
उहाँले अगाडि देख्नुहुन्छ क्या। मैले चाहिँ कसरी भन्नुहुन्छ भने कोकाको त्यो पार्ट 1मै भन्नुहुन्थ्यो। अब त्यो पहिला आउँदाखेरि जुन चावाचातिर चाहिँ यहाँ हामीलाई विवाद हुन्छ, यहाँनिर प्रब्लम हुन्छ, हामीले यसलाई सल्भ गरेर लानुपर्छ भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर
तपाईँको 2 महिना अगाडिको कुरा हेर्नुहोस्, 2 महिना अगाडि उहाँले भन्नुभएको, पछि ठ्याक्कै त्यो नै भइदियो क्या।
त्यही नै भयो त्यो है।
त्यो कति ठाउँ उहाँको कुराहरू यसरी पुगेको छ क्या। अब यहाँ पनि अघि पनि त्यही भन्नुभएको रहेछ, ट्र्याक्टर नपठाउने भनेर भन्नुभएको रहेछ।
भने
तर हाम्रो दिनेश सरहरूले चाहिँ ट्र्याक्टरलाई बिदा दिएछ। अब मैले अघि भनेको भनेर भन्दै हुन्थ्यो नि त।
हो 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 त्यो त आवश्यकता पर्यो होइन।
अनि हजुर
भनेपछि अहिले के छ यहाँ श्रमदाताहरू कतिका छन् यहाँनिर?
अहिले भनेको सबै श्रमदाता ज्यूहरू हजुर सबै हजुर हजुर
काम गर्ने छन्, फिल्टर भइसके है। ल हुन्छ
उहाँहरूलाई यसो चिसो तातोको चाहिँ व्यस्त गरिदिनुपर्छ अहिले भइहाल्छ।
पर्छ। हुन्छ, Thank you so much, धेरै धेरै धन्यवाद। यहाँ बाइक तपाईँहरूले देखिरहनु भएको छ, यो बाइकको लाइटले यति बेला काम गरिराखेको छ दर्शकमान। पर यसरी